नमस्कार। सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल नेपाली समाजको सामाजिक रूपान्तरणको लागि एक अभियान हो। यस कार्यक्रममा हामी विशेषतः नेपाली समाजको कलङ्क जातीय विभेदलाई कसरी अन्त्य गर्न सकिन्छ, शिल्पकला, सङ्गीत र साहित्यका धनी दलित समुदायलाई एउटा पूर्ण नागरिकको रूपमा जीवनयापन गर्ने वातावरण कसरी बनाउन सकिन्छ, उनीहरूका संविधान प्रदत्त मौलिक हकको कार्यान्वयनको लागि राज्यका विभिन्न संरचना निकायहरूले कस्तो खालको भूमिका खेल्नुपर्दछ भन्ने विषयमा हामी चर्चा गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी दलित समुदायको न्यायमा पहुँचको लागि नेपाल बार एसोसिएसनको भूमिका के हुनुपर्छ त, कस्तो हुनुपर्छ त भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र र अधिवक्ता धनकाजी विश्वकर्मा हुनुहुन्छ। आउनुहोस्, उहाँको छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। सर्वप्रथम अब नेपाल बार एसोसिएसनको अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रज्यूलाई नेपाली समाजमा व्यक्त विभेद होइन, छुवाछुत विभेदले नेपाली समाजलाई कतिको नकारात्मक असर पारेको छ त? हाम्रो संविधानमा उल्लेख छ, कानुनमा उल्लेख छ, तर पनि कार्यान्वयनमा समस्या छ। यहाँले यसलाई कसरी विश्लेषण गर्नुभएको छ? विभेदले नेपाली समाजलाई कति पछाडि धकेलेको छ?
अब यो जाति विभाजनले गर्दा मानिसलाई एकदमै पछाडि पारेको छ।
एकदम
मान्छेले मान्छेलाई मान्छेको रूपमा हेर्न पनि यसले मनोवैज्ञानिक समस्या पैदा गरेको छ।
हो
केही कसो कसो भन्ने, टाढियौँ, नछौँ, नखाउँ भन्ने किसिमको पद्धति समाजमा बस्न गएको छ।
हो हो
यो दुर्भाग्यपूर्ण स्थिति हो। यसलाई मान्छेको मनोवैज्ञानिक परिवर्तन गर्नुपर्छ।
हजुर
कानुनमा पनि व्यवस्था भएर अहिले ऐन नै आइसकेको छ। ऐन अब ऐन मात्र होइन, सर्वोच्च अदालतले पनि मनबहादुर विश्वकर्मा लगायतको मुद्दामा मन्दिरमा सबैले प्रवेश पाउँछ भनेर बोलिसकेको छ।
हो
49 सालको नजिर आइसकेको छ।
हो
त्यसैले गर्दाखेरि यो समाजलाई एकदमै पछाडि पारेको भन्ने कुरामा कुनै विवाद छैन।
हजुर
यो चाहिँ नि शिक्षाको समस्या हो, समाजको समस्या हो, कानुनको समस्या हो, समग्र मानिसले नै पैदा गरेको समस्या हो। सबै मिलेर चौतर्फी रूपमा यसलाई परिवर्तन गर्दै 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 गयौँ भने हामीले यसको समाधान पाउन सक्छौँ।
यसलाई हल गर्नु।
कानुनले यो भेदभावजन्य व्यवहारलाई परिवर्तन गर्नुपर्छ भनेको छ। यसलाई फौजदारीकरण पनि गरेको छ, ऐन ल्याइसकेको छ। त्यसैले गर्दा यसको समाधान निकाल्नुपर्ने नै छ।
धनकाजीजी, के लाग्छ यहाँलाई?
सबै प्रकारको चाहिँ विभेदहरू जुन समाजमा चाहिँ छन् तिनीहरूलाई चाहिँ ती विभेद तथा चाहिँ जातीय छुवाछुतको अन्त्य गरेर चाहिँ एउटा आर्थिक सामाजिक समानता र समृद्धिको चाहिँ एउटा चाहिँ समृद्धिको लागि सामाजिक न्याय सुनिश्चित गर्नको लागि चाहिँ यो समानुपातिक समावेशी र सहभागितामूलक समाजको चाहिँ सिद्धान्त अनुसार यो सहभागितामूलक सिद्धान्तको आधारमा चाहिँ समाजको निर्माण गर्नुपर्दछ भनेर चाहिँ संविधानमा पनि उल्लेख भइरहेको अवस्था, यस्तै गरेर कानुन पनि आइरहेको अवस्था।
समाज
तर समाजमा चाहिँ व्यापक रूपबाट चाहिँ जिउका त्यौँ चाहिँ अब जातीय छुवाछुत चाहिँ भइरहेको अवस्था छ।
भाग हुनाले
अब यो कानुनमा मात्र उल्लेख गरेर हुने हो कि चाहिँ अब मान्छेहरूलाई चाहिँ जनचेतनाको लागि पनि चाहिँ अग्रसर गराउनु पर्ने हो। यसको लागि त नेपाल बारले कमसेकम चाहिँ अब पनि एउटा चाहिँ मानव अधिकारको चाहिँ सम्बन्धमा अभियान चाहिँ आवश्यक छ भन्ने चाहिँ लाग्छ।
अलिकति अभियानहरू ठिक छ, त्यो आवश्यक छ कुरा।
समाजलाई चाहिँ पछाडि धकेल्ने विषयमा त अब हरेक ठाउँमा जातीय छुवाछुत छँदैछ होइन। पहिला चाहिँ छुवाछुत चाहिँ प्रत्यक्ष चाहिँ हुने गर्थ्यो। प्रत्यक्ष मतलब कि अब छोइछिटो गरेरै छुवाछुत चाहिँ हुने गर्थ्यो। जातकै आधारमा चाहिँ तल फलानु यो जात फलानु यो जात भनेर गर्ने गरिन्थ्यो। तर अहिले चाहिँ टेक्नोलोजीको विकास र यो 21औँ शताब्दीमा चाहिँ आइसक्दाखेरि चाहिँ त्यही अनुरूपमा चाहिँ एकदम सूक्ष्म ढङ्गले चाहिँ यो जातीय विभेद चाहिँ भइरहेको अवस्था छ। यसलाई चाहिँ अलिकति चाहिँ जनचेतनामूलक चाहिँ ढङ्गबाट चाहिँ समाधान गर्न जरुरी छ। शिक्षा को रूपमा चाहिँ अभियान चलाउन चाहिँ जरुरी छ।
ठिक छ, ठिक छ, म त्यसमा पछि आउँछु।
हजुर
जस्तो अहिले नेपाली समाजमा हेर्दाखेरि होइन, तपाईँको अब अहिले हाम्रो संविधान जारी भइसकेपछि अब देशको संविधानले के भन्छ, राज्यका सबै संरचनामा होइन समानुपातिक समावेशी प्रतिनिधित्वको हिसाबले राज्य सञ्चालन गर्नुपर्छ भन्ने कुरा अब संवैधानिक प्रस्तावमा पनि उल्लेख छ, धेरै कुरा छ।
छ हो।
यहाँलाई के लाग्छ अहिले पछिल्लो चरणमा चाहिँ न्यायालयमा पनि दलित समुदायको समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने कुराहरू पनि उठिरहेको छ।
छ।
के छ या किन न्यायालयमा दलित समुदायको न्यायाधीश नियुक्तिमा भनौँ अझ प्रतिनिधित्व आवश्यक छ त?
राज्यका हरेक चाहिँ संयन्त्रहरूमा चाहिँ यो जुन समानुपातिक समावेशिताको चाहिँ सिद्धान्त अनुरूप चाहिँ सबैलाई चाहिँ सहभागिता बनाउने भन्ने जुन प्रकारको चाहिँ संविधानले निर्देशित गरेका कुरा छन्, कानुनले निर्देशित गरेका कुराहरू छन्, यी सवालहरूमा चाहिँ अब यो संवैधानिक आयोगहरूमा चाहिँ दलितहरूलाई चाहिँ सहभागिता बनाउने विषयका कुराहरू छन्। यो त कानुनले निर्दिष्ट गरेका कुराहरूलाई पनि चाहिँ यहाँ राजनैतिक रूपबाट चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसकिरहेको चाहिँ अहिले अवस्था चाहिँ छ।
ए
त्यसलाई चाहिँ राजनैतिक चाहिँ रूपबाट सरकारले यो चाहे चाहिँ अब हरेक संवैधानिक निकायहरूमा नियुक्तिको लागि चाहिँ समावेशीकरण गर्ने जुन सिद्धान्त छ, त्यो सिद्धान्त अनुरूप र कानुनले देखाएको कुराहरू, संविधानले देखाएको कुराहरू त्यसलाई चाहिँ अवलम्बन गरेर गर्ने हो भने चाहिँ त्यो सम्भव छ। तर त्यो अवलम्बन चाहिँ भइरहेको चाहिँ अहिले देखिएको चाहिँ छैन।
छैन होइन। न्यायालयमै किन समानुपातिक प्रतिनिधित्व आवश्यक? जसो न्यायाधीश हुँदाखेरि नहुँदाखेरि के फरक पर्छ, किन आवश्यक पर्यो भन्ने कुरा?
अब यो यसको डेटा हेर्ने हो भने त अब सर्वोच्च अदालतमा त शून्यकै अवस्थामा छ अहिलेसम्म, होइन, 21 जनाको दरबन्दीमा।
21 जनाको दरबन्दी हो होइन, एकजना पनि छैन।
अब यो उच्च अदालतमा पनि अब कति 160 यस्तै जनाको दरबन्दीमा चाहिँ अब त्यहाँ 2-3 जना मात्रै अहिले चाहिँ नियुक्ति भएको अवस्था छ।
3 जना छ।
त्यही पनि अब 10, 12, 15 वर्षको बिचमा त्यति भएको अवस्था छ। जिल्ला अदालतमा चाहिँ अब जिल्ला अदालत 77वटा जिल्ला अदालत चाहिँ छ नेपालमा, त्यहाँ चाहिँ त्यो 2-3 जनाको चाहिँ उसमा नियुक्ति भएको छ।
जिल्लामा पनि 3 जना।
जिल्ला अदालतमा त नियुक्ति अब यो इन्टरनल चाहिँ रूपबाट चाहिँ आउने भएको हुँदाखेरि त्यसमा परीक्षा दिएर आउने भएको हुँदाखेरि त त्यो ठिकै छ। तर उच्च अदालतमा त नियुक्ति कानुनी व्यवसायीहरूबाट सिधै गर्न सक्ने अवस्था छ। तर त्यसमा चाहिँ न्याय परिषदले चाहिँ गरेको मापदण्डहरूमा पनि केही बाधक चाहिँ मापदण्ड पनि छ। अब कानुनले चाहिँ जुन एउटा चाहिँ सक्षम र चाहिँ अलिकति पाको प्रकारको चाहिँ कानुन व्यवसायलाई चाहिँ लैजाने सवालमा पनि चाहिँ त्यहाँबाट चाहिँ त्यो हेरिएको अवस्था चाहिँ छैन, होइन। 2-3 पटक चाहिँ योभन्दा अगाडिका चाहिँ नियुक्ति हुने क्रमहरूमा पनि अब 30औँजना, 40औँजना, 50औँजना चाहिँ कानुन के अरे न्यायाधीश नियुक्ति हुने बेलामा पनि एकजना पनि चाहिँ देशबाट दलितको चाहिँ प्रतिनिधित्व हुन नसक्नु चाहिँ त्यो चाहिँ अब दुर्भाग्यकै विषय चाहिँ छ।
अच्छा अच्छा, त्यो छ, ध्यान नपुर्याएको देखिन्छ होइन।
तर ती विषयहरूमा चाहिँ न्यायालयले चाहिँ अलिकति चाहिँ ध्यान नपुर्याएको चाहिँ देखिन्छ।
भनेपछि के छ अहिलेको जो न्यायाधीश नियुक्तिमा अहिले जुन न्याय परिषदले बनाएको नियमावली छ, मापदण्ड छ, त्यो कहाँनिर बाधक छ त दलित समुदायको व्यक्तिहरूलाई न्यायाधीश नियुक्तिमा त्यसले अप्ठ्यारो पारेको छ कि कहाँनिर हो यो चाहिँ अलिकति गाँठो फुकाउनु पर्ने?
अब मापदण्डले चाहिँ अब 100वटा चाहिँ फैसला चाहिँ देखाउनु पर्ने, फैसलामा नाम भएको देखाउनु पर्ने, अनि त्यसपछि अब 10 वर्षसम्मको फैसलाहरू चाहिँ कलेक्सन गरेर चाहिँ ल्याउनु पर्ने जुन चाहिँ प्रकारको थियो त्यो त अहिले त्यति निष्क्रिय बनेको अवस्था चाहिँ छ। तैपनि चाहिँ कानुनले, संविधानले चाहिँ अब 10 वर्ष निरन्तर कानुनी मतलब वकालत गरेको अनि सक्षम अनि कानुनी चाहिँ न्याय क्षेत्रमा चाहिँ कुनै योगदानहरू गरेको छ भने तिनीहरूलाई लाने प्रकारको चाहिँ जुन एउटा मापदण्ड संविधानले नै तोकिदिएको छ, त्यसैलाई चाहिँ फेरि चाहिँ अब पछाडिबाट चाहिँ अब अन्य मापदण्डहरू बनाएर चाहिँ रोक्ने प्रकारको कामहरू चाहिँ जुन भइरहेको छ, उमेरको हद चाहिँ त्यहाँ लगाएर रोक्ने काम भइरहेको छ, अथवा चाहिँ त्यहाँ चाहिँ एउटा के भन्छ कानुनी रूपबाट चाहिँ फैसलाको चाहिँ रूपमा चाहिँ उनीहरूले चाहिँ फैसला चाहिँ यति धेरै फैसला बनाएर ल्याउनुपर्छ भन्ने खालको चाहिँ जुन मापदण्ड बनाइएको छ, यी मापदण्डहरूमा दलितहरूको सवालमा चाहिँ मुद्दा नै दलितहरूले कसरी हेर्ने, दलितहरू कहाँ लगेका मुद्दाहरू चाहिँ हाम्रो चाहिँ सफल हुन्छन् कि हुन्नन् भनेर चाहिँ यो समाजका चाहिँ सामाजिक व्यक्तिहरूले चाहिँ बोलिरहने अवस्थामा उनीहरूको व्यवसाय नै चाहिँ कसरी चलाउने भन्ने चाहिँ अवस्थामा अब उनीहरूसँग चाहिँ प्रशस्तै चाहिँ अब मुद्दाहरू चाहिँ दशौँ वर्षमा पनि के कम मुद्दाहरू हुन सक्लान्, दशौँ वर्षमा चाहिँ 100वटै नपुगेका हुन सक्लान्, तर उनीहरूको चाहिँ क्षमताको मूल्याङ्कन गरेर लान चाहिँ सहज हुन सक्छ।
ए ए होइन,
हामीले चाहिँ त्यो प्रकारको चाहिँ गर्न सक्छौँ।
अच्छा, त्यो भएको छैन होइन, ठिक छ।
तर यसमा चाहिँ न्यायपालिकाको चाहिँ अलिकति ध्यान कम गइरहेको छ।
भने यसको मतलब चाहिँ अहिले वर्तमान परिवेशमा जुन मापदण्ड बनाइएको छ न्यायाधीश नियुक्तिको, त्यसमा दलित समुदायलाई विगतमा राज्यले गरेको विभेद क्षतिपूर्तिको कुराहरूलाई लिएर अलिक सकारात्मक विभेदको हिसाबले अवसर दिनुपर्छ भन्ने हो।
हो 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 सकारात्मक हो, अवसर दिनुपर्छ। हो,
अब अझ त्यो अब यहाँले यो कसरी हेर्नु भएको छ त यो होइन, यो धनकाजीले उठाउनु भयो न्यायालयमा दलित समुदायको प्रतिनिधित्व हुनुपर्छ भन्ने कुराहरू होइन, यो संविधान पनि छ। हजुर
अब जिल्ला अदालतको कुरामा सबैले आफ्नो योग्यता प्रमाणित गरेर आउने परीक्षा कडा किसिमको हुने भएको हुनाले त्यता परीक्षा पास गर्ने, खुल्लामा होस् दलितमा होस् जताबाट पास गरे पनि जिल्ला न्यायाधीश आफ्नो योग्यताले नै हुने कुरा हो।
हजुर, अच्छा, आउनुपर्छ। हजुर,
त्यहाँ कृपा समानुपातिक समावेशी अनुसार उठाउनु पर्ने, कसैको निगाह दृष्टि रहन पर्ने भन्ने कुरा छैन।
छैन, हजुर।
परीक्षा पद्धति अपनाएर परीक्षा प्रणाली चल्छ, प्रणालीबाट उत्तीर्ण भएको व्यक्ति आउँछ। हामीले गर्नुपर्ने सबै क्लस्टरलाई त्यही अनुसार गर्नुपर्ने भन्ने कुरा हो।
हजुर
जो योग्य हो ऊ आउने भन्ने कुरा।
हजुर
कि यो शैक्षिक क्षेत्र, न्यायिक क्षेत्र, प्राविधिक क्षेत्रहरू अलिक संवेदनशील हुन्छ। यहाँ मान्छेको तालिम र अनुभवको पनि आवश्यकता हुन्छ। तालिम र अनुभवको आवश्यकता भए पनि समानुपातिक समावेशी भनेर संविधानले लेखिसकेपछि त्यही पालना हुनुपर्छ।
हजुर
त्यो पालना गर्दाखेरि उपलब्ध जनशक्तिमध्ये सबैभन्दा राम्रो को हो उसलाई बनाउँदै, विस्तार गर्दै, हुर्काउँदै राम्रो सञ्चालक वा शासक वा न्यायाधीशको रूपमा विकास गर्नुपर्ने हुन्छ।
हजुर
त्यसको लागि अध्ययन, तालिम, सुरुदेखि नै राम्रो स्कुल पढाउने वातावरण पैदा गर्ने भन्ने कुराहरू हुँदै गयो भने राम्रो हो।
हजुर हजुर
यसका बावजुद पनि यो सङ्क्रमणकालीन कालमा केही अनुभवको वर्षहरू घटाएर हुन्छ कि के गरेर हुन्छ, यो सबै जातको फुलबारीमा रेनबो कलर भएको देशमा रेनबो प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर हजुर
त्यसैले गर्दा नेपाल बार एसोसिएसनको निर्वाचनमा पनि दलित कोटा छुट्याइएको छ।
हजुर
दलितबाट छुट्टै उम्मेदवार निर्वाचित राष्ट्रभरिको साथीहरूबाट हुनुहुन्छ। अहिले चिरञ्जीवी तिलक्यानीजीले जित्नु भएको छ हाम्रो समूहबाट। त्यसोले गर्दा न्यायाधीश मात्र किन, प्राध्यापनमा, वकालतमा, सबैमा मान्छेको क्यापाबिलिटी, क्षमता बढाउँदै जानुपर्छ।
हजुर
क्षमता बढाउनलाई राज्यले लगानी गर्नुपर्छ।
हो
त्यो नभइन्जेलसम्मको लागि केही न केही प्रबन्धहरू, सकारात्मक विभेदको कुराहरू लाउनुपर्छ।
आवश्यक छ। हजुर हजुर
सकारात्मक विभेदको कुरा संविधानमा लेखेको छ। पहिला समावेशी भनेको थियो, पछि समानुपातिक समावेशी भन्यो। अब यो खास दलित, आदिवासी, जनजातिले पाउनुपर्ने हो।
हो
अझ क्रिमी लेयर भनेर एउटा सिद्धान्त विकास भएको छ भारतमा पनि, यहाँ पनि हाम्रो आनन्द मोहन श्रीमानले यो एउटा मुद्दामा लेख्नु भएको छ।
हजुर हो त्यो
दलितले सुविधा पाउने भनेर भनेकोमा सुविधा पाइसकेको दलितले पाउने भन्ने कुरा फेरि त्यो दुरुपयोग हो। हेर्नुहोस् है, खास दलितले मौका पाउनुपर्छ भन्ने कुरामा नेपाल बार एसोसिएसन यसै प्रकारको पछाडि परेको, बोल्न नसक्ने, आवाजविहीन, अन्यायमा परेको, थिचाइमा परेको, दमनमा परेको, भेदभाव बेहोरेको, बोल्ने प्रतिनिधित्व कोही नभएको, मुद्दा लड्न आर्थिक क्षमता नभएको, बोल्दा पनि कसैले नसुन्ने भएको, अब बोल्दै नबोलौँ भनेर चुप लगाएर बस्ने वर्गको प्रतिनिधित्व गर्ने संस्था हो।
एकदम हजुर
यसमा दलित कानुन व्यवसायी सरोकार समिति भन्ने पनि छ। अनि दलितको इस्यु, कानुन व्यवसायी दलित र समग्र जनता दलितको पक्षमा हकहित गर्नको लागि बोल्नुपर्ने, पहल गर्नुपर्ने कुराहरू हामीले गरिरहेछौँ, गर्छौँ।
हजुर हजुर। अहिले नेपाल बारले होइन त्यो भ्रष्टाचार विरुद्धको अभियानमा, संविधान संशोधनको अभियानमा ठुलो एकदम बृहत एउटा अभियान चलाइरहेछ। तर यो जाति विभेद अन्त्य गर्ने सवालमा होइन, अनि जहाँ जहाँ दलितहरूका मानवाधिकारका उल्लङ्घनका घटना छन्, अब रेप गरेर हत्या गरिदिने त्यस्ता म नेपाल बार एसोसिएसन मौन बसेको भन्ने अब गुनासो पनि छ। अब यसलाई अब अध्यक्षज्यूको कार्यकालमा हामीले कसरी समाधान होला भन्ने आशा राखौँ?
प्रारम्भिक रूपमा कानुन व्यवसायीहरू धम्कीमा परे, दबाबमा परे, कानुन व्यवसायको उपर आक्रमण भयो भने त्यसको हामी प्रतिरक्षा गर्छौँ, त्यसलाई हामी आफ्नो वक्तव्य र विभिन्न फोरमहरूबाट जान्छौँ।
हजुर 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 हजुर
तर हाम्रो सोसियल इन्जिनियरिङको काम पनि भएको हुनाले समग्र प्रणालीमा असर पार्ने, पुर्याउने काम कसैले गर्छ भने त्यसमा त उद्धार गर्नको लागि गर्नुपर्छ।
हो हजुर
अब बलात्कार र हत्या गरेको भन्ने कुराहरू अब त्यसमा पनि कानुन लागू गर्दाखेरि एक पक्ष दलित अर्को गैर दलित देखियो भने दलितलाई किन सुविधा दिइरहनु पर्यो, यो हेलचक्राइमा परेको वर्ग हो, हेलचक्राइ नै गरौँ भनेर कोही अघि बढ्यो, राज्य संयन्त्र बढ्यो भने त्यसलाई हामीले तपाईँको कर्तव्य, तपाईँ भनेको कानुनको समान प्रयोग गर्नको लागि भर्ना गरिएको
हजुर हजुर हो हजुर हजुर
प्रणाली हो, कर्मचारी हो, तपाईँले यस्तो भेदभाव गर्न पाउनुहुन्न। भेदभावको कुरा आफ्नो मनस्थितिबाट हटाइहाल्नुहोस् र तपाईँ कानुनको लागूकर्ता इन्फोर्सर भएको हुनाले इन्फोर्सरको हैसियत लागू गर्नुहोस् भनेर हामीले पहल गर्छौँ, गरिआएका छौँ।
हजुर हटाएर हो ए हजुर।
यसमा कुनै कसर बाँकी हुँदैन।
धनकाजीजी, अरू चाहिँ नेपाल बारको तर्फबाट गर्नुपर्ने जस्तो विशेष अब के छ भने दलित समुदायको समस्या जस्तो कहीँ चाहिँ उल्लङ्घन हुन्छ, प्रहरीले मुद्दा होइन दर्ता नगरिदिने अथवा बहस पैरवी गर्दाखेरि राम्रो खालको वकिल नपाउँदाखेरि पनि त्यो समस्या भयो भन्ने छ। अरू के छ त्यस्ता समस्याहरू बारले समाधान गर्नुपर्ने?
छन्। अब होइन, बार नेपाल बार चाहिँ अब दाइले भनिसक्नुभयो, सोसल इन्जिनियर एउटा चाहिँ भएको, समाजको चाहिँ मुद्दाहरू पनि हेर्ने चाहिँ भएको हुँदाखेरि कमसेकम दलित गैर दलितहरूका बिचमा चाहिँ भएका चाहिँ विभेदहरूमा पक्कै पनि दलित चाहिँ विभेदकै कारणले चाहिँ ऊ चाहिँ तल परिरहेको अवस्था छ, तिनीहरूको उद्धार चाहिँ गर्न जरुरी छ।
हुन्छ।
अब देशैभरिको अघि नै कुरा गरियो, देशभरिमा चाहिँ अब जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतहरू चाहिँ छन्।
सर्वोच्च गर्दाखेरि
यसमा चाहिँ न्यायाधीशको कुरा त भइ नै हाल्यो र यसमा चाहिँ सामान्यतया चाहिँ वैतनिक वकिलसम्म पनि एउटा पनि अहिले चाहिँ नभएको अवस्था चाहिँ छ।
हो,
अब यस्तै गरेर चाहिँ विभिन्न आयोगहरूमा राष्ट्रिय दलित आयोगमा हेर्ने हो भने राष्ट्रिय दलित आयोगका चाहिँ ती पदाधिकारी मात्र चाहिँ दलितका चाहिँ मान्छेहरू, अरू सबै चाहिँ गैर दलित चाहिँ मान्छेहरू चाहिँ भएको अवस्था चाहिँ छ।
दलित भए संवैधानिक आयोग, जब संवैधानिक आयोगमा प्रधान न्यायाधीशको प्रतिनिधित्व हुन्छ।
भनेपछि प्रतिनिधित्व हुन्छ। भनेपछि यस्तै गरेर माथिबाट चाहिँ तलसम्मका चाहिँ हरेक निकायहरूमा चाहिँ दलितको प्रतिनिधित्व चाहिँ हुन जरुरी छ। त्यसमा चाहिँ सबै क्लस्टरहरूको, त्यो दलितको मात्रै भनेर चाहिँ अब भन्ने कुरा त नहोला, सबै क्लस्टरहरूको चाहिँ प्रतिनिधित्व हुन जरुरी छ। यस्तै गरेर नेपाल बारमा पनि 20-25वटा कति समितिहरू छन् होइन, उपसमितिहरू छन्, ती समितिहरूमा पनि त्यही ढङ्गले चाहिँ एउटा प्रतिनिधित्वमूलक रूपबाट चाहिँ त्यहाँ समिति गठन गरेर त्यो कमिटीलाई चाहिँ चलायमान चाहिँ गराउनेतर्फ चाहिँ अब अध्यक्षज्यूको भूमिका चाहिँ होला, हामी आशावादी छौँ।
उपसमितिहरू
र यो ढङ्गले चाहिँ अलिकति नेपाल बार चाहिँ अगाडि बढ्ने हो भने चाहिँ राम्रो होला भन्ने मलाई लाग्दछ। र अर्को विषय चाहिँ अब अहिले भर्खरै चाहिँ यो एकदम व्यापक चाहिँ चर्चामा आइरहेको विषय छ, जुन नवराज चाहिँ विश्वकर्माको चाहिँ हत्या गरेका विषय, तर चाहिँ अब फैसला आउँदाखेरि चाहिँ अब जातीय छुवाछुतले भएको होइन भनेर चाहिँ सफाइ दिएको अवस्था चाहिँ छ।
हत्या
र यो विषयमा नेपाल बारले पनि बोल्नुपर्छ भन्ने मलाई चाहिँ अध्ययन गर्नुपर्छ, अध्ययन गरेर चाहिँ बोल्नुपर्छ भन्ने लाग्दछ।
यस्ता फैसलाहरू अध्ययन गर्नु पर्यो होइन? हुन्छ अध्यक्षज्यू।
अब नेपाल बारले न्यायालयको प्रवक्ताको हैसियतले न्यायालयलाई ठिक ठाउँमा राख्ने भन्ने हाम्रो कर्तव्य हो।
हजुर हजुर
हामी वकिलहरू आउँछौँ जाउँछौँ, त्यस्तै कुरा मान्य न्यायाधीशहरूको हकमा पनि लागू हुन्छ। अब कसैलाई रिस उठ्यो भन्दैमा मुद्दा लगाइदिने भन्ने कुरा पनि होइन। त्यसपछि विचाराधीन मुद्दाहरूमा
हजुर
उच्च जिल्ला अदालतबाट सुरु भएको मुद्दा उच्च अदालतमा जाँदाखेरि उच्च अदालतको श्रीमानहरूको दृष्टिकोण एउटा कायम हुन्छ।
हजुर
यस प्रकारको मुद्दामा सर्वोच्च अदालतले अन्तिम नभनेसम्म हुनेवाला भएन।
हजुर
अब न्यायालयमै विचाराधीन मुद्दाहरूमा हजुर हामीले ठ्याक्कै टेलिभिजन वा पब्लिक फोरममा बोल्नु पनि त्यति उपयुक्त मानिँदैन। अब त्यो जुन नाम लिइएको मुद्दा छ त्यसमा उच्च सुर्खेतले गरेको फैसलामा चित्त नबुझ्ने मान्छेले, जस्तो हाम्रो धनकाजीले भन्नुभयो जस्तै आफ्नो कुराहरू राखेर सर्वोच्चमा खुल्ला इजलासमा आफ्नो मनभरिको कुरा, कानुन, नजिर, अन्तर्राष्ट्रिय सिद्धान्त सबै राखेर बोल्दाखेरि अब सर्वोच्चले जे भन्छ त्यही हुने कुरा हो।
ए सर्वोच्चमा ए हजुर ए हजुर
तर एउटा मुद्दा विशेषकै आधारले आम नागरिकको प्रतिनिधित्व यस्तै मुद्दाले गर्छ भन्ने कुरा पनि भएन।
हजुर। अहिले अब फेरि हाम्रो बारको अध्यक्षलाई यहाँको कार्यकालमा के के भइदिए पनि हुन्थ्यो पर्सपेक्टिभ भन्नु त ठोस रूपमा बुँदागत रूपमा के के भइदियो उहाँको कार्यकालमा?
हजुर, सिङ्गो टिमले चाहिँ कमसेकम चाहिँ दलितको हकको लागि हैन संविधानले प्रत्याभूति गरेका विषयहरू र कानुनले प्रत्याभूति गरेका विषयहरूको सम्बन्धमा चाहिँ विभिन्न प्रोग्रामहरू बनाएर चाहिँ उनीहरूलाई चाहिँ एउटा अभियान चाहिँ चलाउने, अनि त्यसपछि चाहिँ यो जुन न्याय र समानताको विषयमा मानवाधिकार चाहिँ को सम्बन्धमा चाहिँ विभिन्न चाहिँ जुन हुन्छ त्यसमा चाहिँ अब आवाज चाहिँ तत्काल आवाज उठाउने, अनि त्यसपछि चाहिँ विभिन्न समितिहरू छन्, ती समितिहरूमा चाहिँ सहभागिता चाहिँ समानुपातिक ढङ्गबाट चाहिँ सहभागितामूलक चाहिँ बनाउने, दलित समुदायबाट प्रतिनिधित्व गराउने कानुन व्यवसायहरूलाई, र चाहिँ न्यायपालिकाभित्र चाहिँ भएका चाहिँ जुन प्रकारका चाहिँ न्यायाधीश नियुक्तिदेखि लिएर अन्य प्रकारका गतिविधिहरू छन् त्यसमा पनि चाहिँ नेपाल बारले चाहिँ एउटा सक्षम र चाहिँ योग्यता पुगेका कानुन व्यवसायीलाई चाहिँ अवसर चाहिँ प्रदान गर्ने प्रकारको चाहिँ गतिविधिलाई चाहिँ हाम्रो कानुन नेपाल बार एसोसिएसनले पनि चाहिँ ध्यान पुऱ्याओस् भन्ने चाहिँ मैले चाहिँ चाहन्छु।
अभियान चलाउने हो तत्काल उठाउनु दलित समुदायको पनि प्रतिनिधित्व होस् कानुन व्यवसायहरूको, अनि न्यायाधीश नियुक्ति हो, योग्यता पुगेका दलित समुदाय हुन्छ अध्यक्ष, यहाँको अब प्रतिबद्धता अब।
होइन, ठिकै छ, यो सबै हामीले गरिआएकै कुरा हो। झन् गम्भीर भएर हामीले गर्ने कुरा हो।
हजुर हजुर
भावनात्मक रूपमा फिल गर्ने र सदियौँदेखि दलनमा पर्नु भने बेलुकालाई फरक फरक कुरा हो, यसमा कुनै विवाद छैन।
हजुर हजुर
त्यसैले नेपाल बारको प्रतिनिधित्व, नेपाल बारले उठाउने आवाज, समितिको गठनमा दलित समुदायको मानिसलाई दलितमा मात्र राख्ने नभइकन अन्य समितिमा राख्नेदेखि लिएर समग्र वर्गको हामी सबैको उत्थान भयो भने न हाम्रो राष्ट्रियता, राष्ट्रिय एकता, आपसी भ्रातृत्व बढ्ने कुरा हो।
हजुर हजुर अरू समितिमा पनि हजुर हजुर हजुर
त्यसैले यो कुराहरू सबै हाम्रो नजरमा छ, ध्यानमा छ।
हजुर।
हामी यसलाई एकदमै महत्त्व दिएर साक्षरता कार्यक्रमहरूदेखि लिएर सबै गरेर अघि बढ्छौँ।
हुन्छ हुन्छ, त्यो चाहिँ हामी आशा गरौँ, किनभने यो यहाँको चुनावी घोषणापत्र पनि होइन उल्लेख छ। र अरू चाहिँ न्यायमा पहुँचमा अलिकति समस्या, जसो दलित समुदायको व्यक्तिहरू होइन यो अलि राम्रा वकिलहरू पनि पहुँच नहुने, र अर्को चाहिँ यो विभेद अन्त्यकरणलाई बाहिरको जिल्ला जिल्ला शाखाहरूलाई पनि परिचालन गर्ने कुराहरू यो।
अब यो संसारकै चुनौती हो, गरिबलाई, दलितलाई, आदिवासीलाई अरूले मान्छे सरहको व्यवहार नगरिकन हेलचेक्राइ गर्ने, दोस्रो दर्जाको व्यवहार गर्ने चलन हो।
हजुर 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 यसलाई
यो पद्धतिलाई परिवर्तन गर्नलाई नै कानुन प्रणालीको जन्म नै यो पद्धतिलाई अन्त्य गरेर समानता कायम गर्नको लागि भएको हो।
हजुर हजुर हजुर
अब कानुनमा ब्याट्री हाल्ने, कानुनमा प्राण शक्ति भर्ने, कानुनलाई सक्रिय गरेर राख्ने कर्तव्य बार एसोसिएसन र समग्र नागरिक समाजको।
हजुर
यसलाई चुस्त दुरुस्त रूपमा कार्यान्वयन, बेला बेलामा गोडमेल गर्नुपर्ने, पानी हाल्नुपर्ने अनि कानुनले सशक्त रूपमा काम गरोस् भनेर हजुर हामी जागरुक भएर लाग्यौँ भने हुने भयो।
हजुर
त्यसैले यो रुटिन कानुनहरूलाई हामीले व्यवहारमा स्ट्रङली लागू गर्नको लागि बेला बेलामा आवाज दिइरहनुपर्छ, बेला बेलामा कानुनलाई ध्यानमा राखेर गोष्ठी सेमिनार गर्नुपर्छ, अभियान चलाउनुपर्छ, वक्तव्य प्रकाशित गर्नुपर्छ, डेलिगेसनमा राख्नुपर्छ।
हजुर हजुर हो हजुर
सबै कुरा गर्दै गयो भने एउटा माहौल चाहिँ नि राम्रो बन्ने किसिमको अवस्था मैले देखेको छु।
हजुर।
त्यही गर्नको लागि हामी सबै हातेमालो गर्दै अघि बढ्नुपर्छ। अब यो एउटा रातमा समस्या पैदा भएको होइन, यी कुराहरूलाई विचार गरेर हामी अघि बढ्नुपर्छ।
आजको कार्यक्रममा यहाँहरू दुवैजनाले आएर आफ्नो महत्त्वपूर्ण विचारहरू व्यक्त गर्नुभयो, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, हाम्रो पनि धन्यवाद छ।
धन्यवाद। हजुर। आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।